हामी जनयुद्धलाई एउटा भव्य समारोहको रूपमा अब हामीले यसलाई निकै हर्षोल्लासका साथ मनाउने गरिन्थ्यो र यसलाई हामीले मोटामोटी हाम्रो एउटा वार्षिक चाडको रूपमा, क्रान्तिकारीहरूको वार्षिक चाडको रूपमा हामीले यसलाई मनाउने गर्थ्यौँ।
हजुर। हजुर।
सुरु सुरुका दिनहरूमा हामीले चाहिँ एकअर्कालाई शुभकामना पत्रहरू, शुभकामना कार्डहरू नै हामी निर्माण गरेर शुभकामनाहरू आदान प्रदान गर्ने, आम चाहिँ जनताको बिचमा गएर शुभकामना साटासाट गर्ने, शहीद परिवारहरूकोमा चाहिँ गएर शहीदको स्मरणसहित चाहिँ शुभकामना साटासाट गर्ने कामहरू गर्थ्यौँ। ठुला ठुला हामीले समारोह पनि गर्ने, त्यसपछि गएर ठुला ठुला सभाहरू पनि गर्ने र यसलाई चाहिँ एउटा जनयुद्धको संस्कृतिको रूपमा हामीले स्थापित गरिराखेका थियौँ र एउटा महत्त्वपूर्ण सांस्कृतिक चाडको रूपमा, जनयुद्धको सांस्कृतिक चाडको रूपमा हामीले यसलाई स्वीकार गरेका थियौँ र त्यही ढङ्गले हामीले मनाउने गर्थ्यौँ।
हजुर।
फागुन 14 देखि फागुन 21 सम्म बलिदान दिवस भनेर एक सप्ताहको बलिदान दिवस मनाउँछौँ र त्यो बलिदान दिवसको दिनमा कुनै दिन पारेर शहीद परिवारहरूलाई सम्मान गर्ने, उहाँहरूलाई चाहिँ कम्तीमा पनि माला लगाएर, अबिर लगाएर शहीद परिवारहरूलाई सम्मान गर्ने पार्टीले एउटा परम्परा जस्तै स्थापित गरेको छ।
हजुर।
बेपत्ता परिवारहरूलाई सम्मान गर्ने, घाइते योद्धाहरूलाई सम्मान गर्ने पार्टीले कार्यक्रम गरिराखेकै हुन्छ र त्यही ढङ्गले हामी चाहिँ शहीद परिवारहरूलाई भेटघाट आदि इत्यादि पनि गरिराखेकै छौँ। जनयुद्ध एउटा महान रूपान्तरणकारी सङ्घर्ष थियो, आन्दोलन थियो र पछिल्लो 250 वर्ष पछाडि नेपालमा जुन सामन्ती निरङ्कुशतावाद र राजतन्त्र सञ्चालित थियो, त्यो सबै अब प्रतिक्रियावादी प्रक्रियालाई ब्रेक गर्ने, तोड्ने र अहिलेको राजनैतिक परिवर्तन सिर्जना गर्ने र स्थापित गर्ने पहिलो र अन्तिम आन्दोलन हो जनयुद्ध।
हजुर।
त्यस कारणले गर्दाखेरि हामी जो चाहिँ परिवर्तनको आन्दोलनप्रति विश्वास गर्छौँ र नेपालमा लोकतान्त्रिक गणतन्त्र स्थापनाको अनिवार्यतालाई चाहिँ आत्मसात गर्छौँ, यो शक्तिले जनयुद्धलाई हिंसा भनेको छैन। जनयुद्धलाई एउटा सगर्व, एउटा क्रान्तिकारी आन्दोलन, नेपालको रूपान्तरणकारी आन्दोलन, नेपालको आम जनताहरूलाई अधिकार प्रदान गर्ने आन्दोलनको रूपमा यसलाई ग्रहण गरिराखेका छन्। काङ्ग्रेस एमालेको गठबन्धन चलिराखेको छ र उनीहरू गठबन्धन गर्ने बेलामा पहिलो चाहिँ राजनीतिक एजेन्डा के बनायो भने संविधानको संशोधन। र संविधानको संशोधनको उनीहरूको मकसद कहाँ छ भन्नुहुन्छ भने अहिले जुन सङ्घीयता छ यो सङ्घीयतालाई चाहिँ अन्त्य गर्ने, लोकतान्त्रिक गणतन्त्रलाई चाहिँ विद्रूपित गर्ने, त्यसपछि गएर समानुपातिक निर्वाचन प्रणाली मिश्रित भए पनि 40% समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत चाहिँ अब उत्पीडित जाति, क्षेत्र, लिङ्गहरू त्यहाँ सदनमा पुग्ने जुन प्रक्रिया छ त्यसलाई चाहिँ अब ड्रिल गर्ने, त्यसपछि गएर आम रूपमा जसरी समावेशिताको विषय अगाडि बढिराखेको छ यी सबै कुराहरूलाई चाहिँ यिनीहरूले संशोधनको नाममा यो सिँगै देशलाई पछाडि फर्काउन खोजिराखेका छन्।
हजुर। हजुर।
यो भनेको जनयुद्धले स्थापित गरेका एजेन्डाहरूलाई चाहिँ सिद्ध्याउन खोजेको कुरा हो। त्यसो हुँदाखेरि अहिले फेरि चाहिँ माओवादीको, क्रान्तिकारीहरूको, आम जनताको र परिवर्तनकारी शक्तिको काँधमा फेरि यी एजेन्डाहरूलाई स्थापित गर्ने र देशलाई एउटा समृद्धितिर अगाडि बढाउनको लागि नयाँ ढङ्गले सोच्नुपर्ने र फेरि हिजोकै जस्तो चाहिँ आन्दोलनका हिसाबले सोच्नुपर्ने अवस्था जसरी आइपुगेको छ। त्यसो हुँदाखेरि यो सन्दर्भमा हाम्रो यो जनयुद्धको जुन विषय हो, जनयुद्धको जुन उत्सर्ग हो, त्यो झन् बढी रूपमा स्थापित भएको छ।
दाइ यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार, आराम।
आराम हुनुहुन्छ? घुम्दै फिर्दै अहिले फेरि 30औँ जनयुद्ध वर्षगाँठ आइसक्यो। वर्षगाँठको सुखद अवसरमा यहाँलाई शुभकामना छ।
महान जनयुद्धको 30औँ वार्षिक उत्सवको सन्दर्भमा म यहाँहरू र यहाँहरूको च्यानल मार्फत आम जनसमुदायलाई जनयुद्धको वार्षिक उत्सवको शुभकामना व्यक्त गर्न चाहन्छु।
धन्यवाद। अब यो मानिसहरूलाई टिका त टिप्पणी गर्ने ठाउँ चाहिँ धेरै आइरहेछ, जस्तै हाम्रो नेताहरूको कारणले, पार्टीको कारणले अथवा माओवादी आन्दोलनको कारणले यो जनयुद्ध नै होइन भन्ने चाहिँ बहस छेडिराखेका छन् मानिसहरू। तपाईँ चाहिँ जनयुद्धमा आबद्ध एउटा योद्धा पनि हुनुहुन्छ। जनयुद्ध तपाईँको बुझाइमा के थियो र के भइदियो?
आज जनयुद्धको 30औं वार्षिक उत्सवको पूर्व सन्ध्यामा जनयुद्धसँग प्रशस्तै यसका पोजिटिभ र नेगेटिभ पक्षमा चाहिँ बहसहरू सञ्चालन भइराखेको छ।
हजुर
मूलभूत रूपमा हिजो जसले जनयुद्धलाई स्वीकारेनन् र पछि जनयुद्धलाई स्वीकार्न बाध्य भए ती सबैहरू अहिले जनयुद्ध एउटा हिंसा थियो भनेर जनयुद्धलाई हिंसाको रूपमा स्थापित गर्न खोजिराखेको हामी देख्छौँ। र हामी जो आम जनताको हक अधिकारको लागि र देशको सार्वभौमिकता रक्षाको लागि र देशलाई समृद्धिको बाटोमा लैजानको लागि समग्र देशको हितको लागि जनयुद्धमा होमियौँ, हामी सबैको लागि जनयुद्ध एउटा महान रूपान्तरणकारी सङ्घर्ष थियो, आन्दोलन थियो।
हजुर
र पछिल्लो 250 वर्ष पछाडि नेपालमा जुन सामन्ती निरङ्कुशतावाद र राजतन्त्र सञ्चालित थियो त्यो सबै अब प्रतिक्रियावादी प्रक्रियालाई ब्रेक गर्ने, तोड्ने र अहिलेको राजनैतिक परिवर्तन सिर्जना गर्ने र स्थापित गर्ने पहिलो र अन्तिम आन्दोलन हो जनयुद्ध। त्यस कारणले गर्दाखेरि हामी जो चाहिँ परिवर्तनको आन्दोलनप्रति विश्वास गर्छौँ र नेपालमा लोकतान्त्रिक गणतन्त्र स्थापनाको अनिवार्यतालाई चाहिँ आत्मसात गर्छौँ, यो शक्तिले जनयुद्धलाई हिंसा भनेको छैन। जनयुद्धलाई एउटा सगर्व, एउटा क्रान्तिकारी आन्दोलन, नेपालको रूपान्तरणकारी आन्दोलन, नेपालको आम जनताहरूलाई अधिकार प्रदान गर्ने आन्दोलनको रूपमा यसलाई ग्रहण गरिराखेका छन्। प्रतिक्रियावादीहरू, यथास्थितिवादीहरू, संसदवादीहरू, प्रतिगमनकारीहरू र यसलाई यो जनयुद्धले पैदा गरेको जुन रूपान्तरण छ, परिवर्तन छ, यो परिवर्तनलाई अस्वीकार गर्ने शक्तिहरू यसलाई अहिले हिंसाको रूपमा स्थापित गर्न खोज्ने र हिंसाबाट चाहिँ स्थापित अधिकारलाई कुनै न कुनै रूपमा ड्रिल गर्ने, यसलाई चाहिँ विविध ढङ्गले चाहिँ यसको अन्त्य गर्ने र फेरि प्रतिगमनलाई स्थापित गर्न सकिन्छ भन्ने सपनाका साथ यसलाई चाहिँ विद्रूपित गर्न खोजिराखेको छ। तर प्रतिक्रियावादीहरूका यी सपनाहरू अहिलेको समयमा आएर पुरा हुने अवस्था देखिँदैन। किन भन्दा नेपालको राजनैतिक परिवर्तनको प्रक्रिया निकै अगाडि बढिसक्यो, नेपालमा जागरणको प्रक्रिया निकै अगाडि बढिसक्यो र अब फेरि त्यो जागरणलाई पछाडि फर्केर फेरि त्यो जागरणलाई अन्त्य गरेर फेरि चाहिँ प्रतिगमनलाई स्थापित गर्न खोज्छु भन्ने कुरा यो प्रतिक्रियावादीहरूको दिया सपना बाहेक अरू केही होइन। र हाम्रो लागि जनयुद्ध चाहिँ एउटा महान आन्दोलन हो र गर्व गर्ने आन्दोलन हो।
हजुर। तपाईँले अझै पनि गर्व गरिरहनु भएको छ, खास गरेर माओवादी आन्दोलनको पछाडि लागेका आदर्शमा अथवा पदचापमा हिँडेका मानिसहरूलाई यस्तै लागिराखेको छ। तर यो आम रूपबाट हेर्दा पनि हिजो जनयुद्धले स्थापित गरेको मूल्य मान्यताहरूलाई आजकल अङ्गीकार गर्ने भन्दा पनि यसलाई तिरस्कार गर्ने धेरै भइरहेको छ। जस्तै प्रचण्ड प्रधानमन्त्री हुने बेलामा के अरे यसलाई दिवसको रूपमा मनाउने एक दिन बिदा घोषणा गर्नुभएको थियो। पछिल्लो चरणका सरकारहरूले यसलाई चाहिँ फेरि निषेध गरिदिए, यो चाहिँ हिंसा हो भन्ने अर्थबाट लाएर यो चाहिँ दिवस हुँदैन भन्ने जस्तो गरेर त्यो बिदा हुने दिन पनि प्रचलन पनि अन्त्य भयो। अब यो के हो खास पूर्वाग्रह हो कि माओवादी आन्दोलनलाई स्वीकार्न नसकेको हो कि अथवा माओवादी आन्दोलनले गलत थियो, के अर्थ लाएर त्यसो गरेको हुनुपर्छ?
अब यो कस्तो हो भन्नुहुन्छ भने प्रतिक्रियावादीहरूको अब जे चिजको उपलब्धि चाहिँ उनीहरूले खाइराखेका छन् र जुन उपलब्धि, जुन चिजबाट पैदा प्राप्त उपलब्धिहरू उनीहरूले अब लिइराखेका छन् अथवा चाहिँ ग्रहण गरिराखेका छन् र त्यसमै उनीहरू रमाइराखेका छन् र अब त्यो उपलब्धि ल्याउने आन्दोलनलाई अस्वीकार गर्ने र यसलाई चाहिँ अब विद्रूपित गर्ने, मैले अघि पनि भने, यो प्रक्रिया चलिराखेको छ।
हजुर।
र यिनीहरू चाहिँ जबरजस्त रूपमा अब हिजो जनआन्दोलनलाई जबरजस्त रूपमा यिनीहरूले स्वीकार्न बाध्य भए र अहिले त्यो स्थिति छैन। त्यो स्थिति नभएको कारणले गर्दाखेरि अब यसलाई अस्वीकार गरेको यिनीहरूले नाटक मात्रै गरेका हुन् जस्तो मलाई लाग्छ। र जहाँसम्म अब जनयुद्ध दिवस अघिल्लो वर्ष 29औँ जनयुद्ध वार्षिक उत्सव चाहिँ सरकारले सार्वजनिक बिदाको रूपमा क्यालेन्डरमा, सरकारी क्यालेन्डरमा स्थापित गर्यो र त्यो दिन बिदा पनि भयो र पछि कसैले त्यसलाई चाहिँ अदालतको विषय बनायो र अदालतले त्यसलाई चाहिँ सार्वजनिक बिदाको रूपमा दिन चाहिँ स्टे अर्डर दिएको अवस्था छ।
हजुर।
र अब यो तपाईँले भने जस्तै राजनीतिक आन्दोलनको रूपमा जनयुद्धलाई नस्वीकार्ने एउटा जुन प्रतिक्रियावादी तत्त्वहरू छ, प्रतिक्रियावादी शक्तिहरू छ, अब उनीहरूले कसरी हुन्छ जनयुद्धलाई अस्वीकार गर्ने ट्रेन्डमा चाहिँ अगाडि बढ्न खोजिराखेको छ। मैले अघि पनि भने, तर यो सम्भव चाहिँ छैन।
जनयुद्ध दिवसको नजिक पनि आइपुग्नु भएको छ। आज हामी त्यसको स्टेजमा कुराकानी गर्दैछौँ। जनयुद्धको क्रममा जनयुद्धलाई कसरी, जनयुद्ध दिवस कसरी मनाउनुहुन्थ्यो अलिकति स्मरण गरिदिनु होला दाइ।
धन्यवाद यहाँलाई। अब जनयुद्धको समयमा हामी जनयुद्धलाई एउटा भव्य समारोहको रूपमा अब हामीले यसलाई निकै हर्षोल्लासका साथ मनाउने गरिन्थ्यो र यसलाई हामीले मोटामोटी हाम्रो एउटा वार्षिक चाडको रूपमा, क्रान्तिकारीहरूको वार्षिक चाडको रूपमा हामीले यसलाई मनाउने गर्थ्यौँ।
हजुर। हजुर।
सुरु सुरुका दिनहरूमा हामीले चाहिँ एकअर्कालाई शुभकामना पत्रहरू, शुभकामना कार्डहरू नै हामी निर्माण गरेर शुभकामनाहरू आदान प्रदान गर्ने, आम चाहिँ जनताको बिचमा गएर शुभकामना साटासाट गर्ने, शहीद परिवारहरूकोमा चाहिँ गएर शहीदको स्मरणसहित चाहिँ शुभकामना साटासाट गर्ने कामहरू गर्थ्यौँ। र पछिल्लो चरणमा हामी जनयुद्धको विकास हुँदै जाँदाखेरि अब यसलाई आम जनताको एउटा वार्षिक चाडको रूपमा हामीले यसलाई स्थापित गरेका थियौँ। त्यो दिन चाहिँ साथीभाइहरू सबै जम्मा हुने र अब आपसी चाहिँ विषयमा चाहिँ छलफल गर्ने, तत्कालीन विषयमा चाहिँ छलफल गर्ने, ठुला ठुला हामीले समारोह पनि गर्ने, त्यसपछि गएर ठुला ठुला सभाहरू पनि गर्ने र यसलाई चाहिँ एउटा जनयुद्धको संस्कृतिको रूपमा हामीले स्थापित गरिराखेका थियौँ र एउटा महत्त्वपूर्ण सांस्कृतिक चाडको रूपमा, जनयुद्धको सांस्कृतिक चाडको रूपमा हामीले यसलाई स्वीकार गरेका थियौँ र त्यही ढङ्गले हामीले मनाउने गर्थ्यौँ।
ठुल्ठुला मेला समारोहहरू पनि गर्ने, हजुर। अब जनताहरूमा हिजो निरङ्कुश राणा शासनको बेलामा, पञ्चायत व्यवस्थाको बेलामा स्थापित भएका संस्कृतिहरू थिए। त्यो संस्कृतिहरूलाई निरुत्साहित गरेर वार्षिक उत्सवलाई एउटा समारोहको रूपमा स्थापित गर्नु पनि माओवादीको लागि एकदमै कठिन थियो होला। तर त्यसलाई जनताहरूको बिचमा सर्वस्वीकार्य गर्ने तरिका हुन्थ्यो नि, कसरी हुन्थ्यो, कसरी सम्भव हुन्थ्यो त त्यो?
अब जहाँसम्म माओवादीको जुन क्रियाकलाप थियो, माओवादीको जुन चाहिँ शैली थियो, जनशैली र माओवादीले जे उदाहरण चाहिँ समाजमा स्थापित गरेको थियो, त्यसो हुँदाखेरि माओवादीको एजेन्डालाई जनताले जुन ढङ्गले स्वीकार गरेको अवस्था थियो र जनयुद्धको अन्त्यसम्म अन्तिम अवस्था अथवा चाहिँ 61, 62, 60 आसपासतिर हामी झन्डै झन्डै अब 80%, देशको 80% भूगोलमा हामीले जनवादी सत्ताहरू स्थापित गरेका थियौँ र जनताका सम्पूर्ण चाहिँ दैनिक क्रियाकलापहरूसँग जनवादी सत्ताको चाहिँ अब क्रियाकलाप चाहिँ जोडिएका हुन्थे।
हजुर हजुर
त्यसो हुँदाखेरि एजेन्डालाई, माओवादीको क्रान्तिकारी एजेन्डालाई जसरी जनताले स्वीकारेका थिए, त्यसै गरेर यो क्रान्तिकारी दिवसलाई पनि जनताले चाहिँ आफ्नै दिवसको रूपमा आत्मसात गरिसकेको अवस्था थियो।
हजुर हजुर
हामीलाई चाहिँ गाउँ गाउँबाट, बस्ती बस्तीहरूबाट, हाम्रा चाहिँ जनयुद्धका शहीदका, महान शहीदका परिवारहरूबाट जनयुद्धको वार्षिक उत्सवको बेलामा हामीलाई निमन्त्रणा गर्ने, हामीलाई चाहिँ खाना आइदिनुहोस् भन्ने, हाम्रो समारोहमा आइदिनुहोस् भन्ने, पार्टीको आयोजना मात्रै नभएर पब्लिकले आफै पनि आयोजना गरेर त्यस्ता समारोहहरूमा आयोजना गरेर अब पार्टीका नेताहरूलाई, कार्यकर्ताहरूलाई, जनमुक्ति सेनाहरूलाई बोलाउने गरिराखेको अवस्था हुन्थ्यो। र स्कुलहरूले त्यति बेलामा जनयुद्धका चाहिँ प्रक्रियामा स्कुलहरूले पनि स्कुलमा वक्तृत्व प्रतियोगिता गर्ने, थुप्रै अतिरिक्त क्रियाकलापहरू चाहिँ जनयुद्धकै वार्षिक उत्सवको क्रममा गर्ने, जनयुद्धको वार्षिक उत्सवको सप्ताहको रूपमा, सप्ताहव्यापी रूपमा कार्यक्रमहरू गर्ने, यो रूपमा जनयुद्धको एजेन्डालाई जसरी स्वीकारेका थिए आम जनसमुदायहरूले, त्यही रूपमा अब यसलाई चाहिँ एउटा संस्कृतिको रूपमा पनि स्वीकारेर गइराख्नु भएको थियो।
हजुर। आजकल पनि स्मरण भइराखेको हुन्छ, कहिलेकाहीँ फागुन 1 गतेले सम्झना गर्दै, अब खास गरेर हिजोको आधार क्षेत्रहरू ठवाङमा त अहिले पनि यस्तै विशेष तपाईँले भनेको जस्तै समारोहहरू भइराखेको देखिराखेका हुन्छौँ। अनि यो अहिले अलिकति माओवादी खुम्चेको ठाउँमा जो माओवादीले आफ्नो संस्कृतिलाई स्थापित गर्न नसकेको त्यो ठाउँहरूमा कसरी चलिरह होला दाइ आजकल?
अब हिजो जनयुद्धकै स्तरमा, जनयुद्धकै क्रममा जस्तै अब होलटाइमर कार्यकर्ताहरू सबै भूगोलमा सबै चाहिँ उसमा नभएको अवस्थामा हिजोकै स्तरमा त यो अगाडि बढिराखेको स्वाभाविक रूपमा छैन।
हजुर।
तर अब अहिले चाहिँ माओवादी कार्यकर्ताहरू नभएको, माओवादी कार्यकर्ता सङ्गठन नभएको, मोटामोटी ठाउँहरू नभएको अवस्था छ। अब त्यो अवस्थामा पार्टीले कार्यक्रम बनाएर जनताहरूको बिचमा चाहिँ यो चाडलाई सांस्कृतिकै रूपमा अगाडि बढाउने ढङ्गले पछिल्ला दिनहरूमा फेरि चाहिँ अलि नयाँ ढङ्गले चाहिँ अगाडि बढ्न खोजिराखेको जुन सन्दर्भ छ, यो सन्दर्भमा हामीले चाहिँ गाउँ गाउँमा पनि यो चाडलाई अहिले पनि आजको चाहिँ पार्टीको जुन चाहिँ आत्मगत अवस्था छ त्यही आत्मगत अवस्थाको सापेक्षतामा अगाडि बढाउने ढङ्गले नै पार्टीले अगाडि बढाइराखेको छ र यो 30औं वार्षिक उत्सव पनि अब हामीले त्यही ढङ्गले मनाउने योजना पनि बनाइराखेका छौँ।
यो फागुन 1 गते भन्नाले धेरै मानिसहरूको शहीदहरूको रगत, पसिना, बलिदान, त्याग, तपस्या, समर्पण जोडिएको हुन्छ र जोडिएको छ। यो बलिदान, त्याग, तपस्या र समर्पणलाई कहीँ न कहीँ मानिसहरूले यसलाई इन्कार गर्ने अथवा सङ्कुचित ढङ्गले यसलाई परिभाषित गर्ने यस्तो स्थिति भइराखेको छ। जस्तै गाउँमा गयो भने आजकल हिजो माओवादी तिम्रा नेताहरूलाई चाहिँ रगत दियो, जनता दियो, छोराछोरी दियो, अहिले चाहिँ उनीहरू कुर्सीमा छन्, तिमीहरूलाई हेर्दैनन् भनेर जस्तै आरोप लाउने गाउँमा मान्छेले एउटा टक्का पनि देखिँदै गएको छ। शहीद परिवारहरूलाई अलिकति फट्याइ गरिदिने यस्तो वातावरण छ। अनि यो दिवसको उपलक्ष्यमा पहिले पहिले तपाईँले अगाडि पनि दोहोऱ्याउनु भएको थियो शहीद परिवारसँग भेटघाटको, यस्तो अहिले हुन्छ कि हुँदैन दाइ अहिलेको स्थितिमा?
अहिलेको अवस्थामा पनि हुन्छ। अब तपाईँले सुरुमै गरेको प्रश्नको आधारमा अब जनताहरूले अब नेताहरूलाई अथवा चाहिँ तिरस्कार गर्नेदेखि लिएर अब भनेको जस्तो भएन, भनेको जस्तो चाहिँ अब हामीले जुन सपना बोकेका थियौँ त्यो सपना अनुसारको भएन भन्ने एउटा जनगुनासो हुनु त्यो स्वाभाविक हो जस्तो लाग्छ। त्यो त्यति नाजायज कुरा पनि होइन र हामीले जे भनेका थियौँ त्यही स्तरको हामीले चाहिँ राजनीतिक उपलब्धि हासिल गर्न नसकेको कुरा पनि हो।
हजुर हजुर
र जुन सपना देखेर चाहिँ अब जनयुद्धमा प्राण उत्सर्ग गर्नुभएका थियो महान शहीदहरूले र महान शहीदहरूको परिवारले त्यही स्तरको अपेक्षा गर्नु स्वाभाविक पनि हो।
हजुर हजुर
तर जुन स्तरको उपलब्धि हामीले राजनैतिक उपलब्धि हासिल गर्न सक्यौँ त्यो स्तरको सम्मान पनि हामीले अब गर्न नसकेको अवस्था पनि हो। त्यसो हुँदाखेरि सम्मानको स्तरमा आइपुग्दाखेरि आम पब्लिकले चाहिँ शहीद परिवारलाई स्वीकार्ने हकमा, शहीद परिवारलाई सहयोग गर्ने हकमा, शहीद परिवारहरूलाई चाहिँ आत्मसात गर्ने हकमा एउटा आम पब्लिकलाई छिमेकीलाई गरेको जस्तो, त्यसपछि गएर आम मान्छेहरूलाई गरेको जस्तो व्यवहार त स्वाभाविक रूपमा भएको छ।
हजुर हजुर
त्यसले गर्दाखेरि शहीद परिवारहरूलाई चाहिँ जुन रेस्पोन्स हुनुपर्ने हो त्यो रेस्पोन्स नपुग्दाखेरि शहीद परिवारहरूमा एक प्रकारको पीडा त स्वाभाविक छ नै, त्यसलाई हामीले पनि बुझेका छौँ।
हजुर
र जहाँसम्म शहीद परिवारहरूलाई पार्टीको तर्फबाट गर्ने अब माया, मान, सम्मान, त्यसपछि गएर उहाँहरूलाई चाहिँ हामीले गर्नुपर्ने आदर कदरको हकमा हामीले कमी हुन दिएका छैनौँ भन्ने हामीलाई विश्वास पनि लागिराखेको छ र हामी त्यो दिशामा अगाडि बढी पनि राखेका छौँ। र जहाँसम्म शहीद परिवारहरूलाई भेटघाट यो जनयुद्धको वार्षिक उत्सवमा गर्ने भन्ने जुन कुरा छ त्यो आम रूपमा नै हामीले गरिराखेका छौँ।
हजुर
र यही जनयुद्धकै चाहिँ सन्दर्भमा हामीले फागुन 14 देखि फागुन 21 सम्म बलिदान दिवस भनेर एक सप्ताहको बलिदान दिवस मनाउँछौँ र त्यो बलिदान दिवसको दिनमा कुनै दिन पारेर शहीद परिवारहरूलाई सम्मान गर्ने, उहाँहरूलाई चाहिँ हामीले केही न केही चाहिँ राजनीतिक वैचारिकदेखि लिएर कुनै न कुनै सुविधाका विषयवस्तुहरू चाहिँ गर्ने, उहाँहरूलाई चाहिँ कम्तीमा पनि माला लगाएर अबिर लगाएर शहीद परिवारहरूलाई सम्मान गर्ने पार्टीले एउटा परम्परा जस्तै स्थापित गरेको छ।
हजुर हजुर
र कहिलेकाहीँ छुट्ने सन्दर्भ चाहिँ दोस्रो कुरा हो, तर कार्यक्रमका हिसाबले हामीले त्यति बेलामा शहीद परिवारहरूलाई सम्मान गर्ने, बेपत्ता परिवारहरूलाई सम्मान गर्ने, घाइते योद्धाहरूलाई सम्मान गर्ने पार्टीले कार्यक्रम गरिराखेकै हुन्छ।
र त्यही ढङ्गले हामी चाहिँ शहीद परिवारहरूलाई भेटघाट आदि इत्यादि पनि गरिराखेकै छौँ।
अब फागुन 1सँग खास गरेर शहीदहरूको रगतसँग ठुलो साइनो छ। मतलब शहीद परिवारले यसलाई विशेष ढङ्गले सोच्ने दिन, सम्झिने दिन र कार्यकर्ता होल्टाम्बरले विशेष दिनको रूपमा ग्रहण गर्ने दिन, जहाँ सर्वहारा वर्गले बन्दुक उठाएर यो राज्य सत्ता फाल्नको निम्ति ठुलो साहस र तपस्या गरेको दिन। हरेक मानिसको मस्तिष्कमा यस्तो हुनुपर्ने, यस्तो भएन। र राज्य सम्झौतामा आइसकेपछि राज्यले पनि यो बाटोतिर लानुपर्ने त्यो गर्न सकेन। अब माओवादीले आफ्नो यो जनयुद्धले यो देश बदल्नको निम्ति कुशलता प्रदान गरेको यो त्यो दिन, शुभ दिनलाई स्थापित गर्ने बाटो कसरी रोज्छ, कसरी यसलाई स्थापित गर्छ होला दाइ?
अब यसलाई हामीले देखि नै हाल्यौँ कि माओवादीको केन्द्रीय लिडर, केन्द्रीय समिति, अब अघिल्लो प्रधानमन्त्री प्रचण्डले सुरुमा 65 सालमा पनि जनयुद्धका महान शहीदहरूलाई राष्ट्रिय शहीदको रूपमा त्यति बेलाको क्याबिनेटले घोषणा गरेको थियो र प्राविधिक कारणले त्यति बेलामा चाहिँ त्यो निर्णयलाई, त्यो क्याबिनेटको निर्णयलाई राजपत्रमा प्रकाशित गरिएन र त्यसलाई चाहिँ एउटा राष्ट्रिय मान्यता प्राप्त भएन। र त्यसपछि अघिल्लो कार्यकालमा प्रधानमन्त्री पुष्पकमल दाहालको कार्यकालमा राष्ट्रिय शहीद घोषणा गर्ने, त्यति बेलामा चाहिँ छुट्नुभएका दशौँ हजार राष्ट्रिय शहीदहरूलाई, जनयुद्धका शहीदहरूलाई राष्ट्रिय शहीद घोषणा गर्ने हामीले काम गऱ्यौँ, पार्टीले काम गर्यो, हाम्रो पार्टी अध्यक्षले काम गर्नुभयो प्रधानमन्त्रीको रूपमा।
हजुर
र त्यसपछि जनयुद्धलाई स्थापित गर्ने, जनयुद्धले जुन त्याग, बलिदान, वीरता र जनयुद्धको उपलब्धिबाट जुन अहिले राष्ट्रिय राजनीति चाहिँ निर्माण भएको छ, नयाँ राष्ट्रिय एजेन्डा अगाडि बढिराखेको छ, यी सबैको सम्मान स्वरूप जनयुद्धलाई एउटा राष्ट्रिय विधाको रूपमा, राष्ट्रिय पर्वको रूपमा स्थापित गर्ने भनेर पार्टी हेडक्वार्टरले नै अब क्याबिनेटबाट डिसिजन गराएको अवस्था पनि छ। त्यसो हुँदाखेरि जनयुद्धलाई स्थापित नगरिकन यो क्रान्तिकारी आन्दोलनबाट प्राप्त उपलब्धिलाई संस्थागत गर्न सकिँदैन। अहिले प्रतिक्रियावादीहरू स्वाभाविक रूपमा जनयुद्धबाट स्थापित जुन राजनीतिक एजेन्डाहरू छन्, यी एजेन्डाहरूबाट दिन प्रतिदिन भाग्न खोजिराखेको, डराइराखेको हामीले देखिराखेका छौँ। अहिले पनि काङ्ग्रेस एमालेको गठबन्धन चलिराखेको छ र उनीहरू गठबन्धन गर्ने बेलामा पहिलो चाहिँ राजनीतिक एजेन्डा के बनायो भने संविधानको संशोधन। र संविधानको संशोधनको उनीहरूको मकसद कहाँ छ भन्नुहुन्छ भने अहिले जुन सङ्घीयता छ, यो सङ्घीयतालाई चाहिँ अन्त्य गर्ने, लोकतान्त्रिक गणतन्त्रलाई चाहिँ विद्रूपित गर्ने, त्यसपछि गएर समानुपातिक निर्वाचन प्रणाली मिश्रित भए पनि 40% समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत चाहिँ अब उत्पीडित जाति, क्षेत्र, लिङ्गहरू त्यहाँ सदनमा पुग्ने जुन प्रक्रिया छ त्यसलाई चाहिँ अब ड्रिल गर्ने, त्यसपछि गएर आम रूपमा जसरी समावेशिताको विषय अगाडि बढिराखेको छ, यी सबै कुराहरूलाई चाहिँ यिनीहरूले संशोधनको नाममा यो सिँगै देशलाई पछाडि फर्काउन खोजिराखेका छन्।
हजुर हजुर
यो भनेको जनयुद्धले स्थापित गरेका एजेन्डाहरूलाई चाहिँ सिद्ध्याउन खोजेको कुरा हो। त्यसो हुँदाखेरि अहिले फेरि चाहिँ माओवादीको, क्रान्तिकारीहरूको, आम जनताको र परिवर्तनकारी शक्तिको काँधमा फेरि यी एजेन्डाहरूलाई स्थापित गर्ने र देशलाई एउटा समृद्धितिर अगाडि बढाउनको लागि नयाँ ढङ्गले सोच्नुपर्ने र फेरि हिजोकै जस्तो चाहिँ आन्दोलनका हिसाबले सोच्नुपर्ने अवस्था जसरी आइपुगेको छ। त्यसो हुँदाखेरि यो सन्दर्भमा हाम्रो यो जनयुद्धको जुन विषय हो, जनयुद्धको जुन उत्सर्ग हो, त्यो झन् बढी रूपमा स्थापित भएको छ। झन् बढी चाहिँ यसलाई हामीले उठाउनुपर्ने, झन् बढी यसलाई स्थापित गर्नुपर्ने, यसको जुन मर्म हो त्यो मर्मलाई फेरि पुनः एकपटक स्मरण गर्नुपर्ने र सोही अनुसार अगाडि बढ्नुपर्ने परिस्थिति जसरी बन्न खोजिराखेको छ नेपालको हकमा। त्यसो हुँदाखेरि यो जनयुद्धको जुन महत्त्व हो, यो जनयुद्धको महत्त्व, फागुन 1 को महत्त्व घट्नुभन्दा पनि झन् नयाँ ढङ्गले अर्को रूपमा अब यसको महत्त्व बढ्दै गइराखेको हामीले देखिराखेका छौँ र आम रूपमा पनि त्यही ढङ्गले बुझ्न र ग्रहण गर्न जरुरी हुन्छ।
हजुर
र सिङ्गो पार्टीले त मैले सुरुमै भने अब यसलाई हामीले घटाउने अथवा यसको चाहिँ महत्त्वलाई चाहिँ कम प्राथमिकता दिने हुन्थ्यो भने राष्ट्रिय स्तरमै हामी त्यो ढङ्गले अगाडि बढ्ने अवस्था हुने थिएन र त्यो रूपमा चाहिँ जाने सक्ने आँट पनि हुने थिएन। त्यसो हुँदाखेरि जनयुद्धको महत्त्व हिजोको जनयुद्धको कालमा जसरी महत्त्व थियो, आज फेरि परिवर्तित राजनीतिक परिस्थितिमा यो झन बढी चाहिँ महत्त्व यसको बढेर गएको हामीले महसुस गरेका छौँ।
मैले यहीँनिर अलिकति कुरा दोहोरेँ। अब तपाईँहरू क्रान्तिकारी विचार दृष्टिकोण, हिजोको माओवादी आन्दोलनको स्पिरिट र त्यसको आदर्शसँग अझै पनि नजिक हुनुहुन्छ, टाढा जाने त छुँदै छैन, जस्तो रामबहादुर थापा बादल। तर नजिक हुँदाहुँदै पनि तपाईँहरूको आन्दोलन, तपाईँहरूको विचार दृष्टिकोण एकदम कमजोर भयो, शून्यतामा गयो, अरूले नपत्याउने जस्तो भयो, पार्टी टुक्रा टुक्रा भयो, विच्छेद भयो। यो बेला शहीद परिवारहरूले पनि फागुन 1 मा पार्टी जुट्ने हुन्थ्यो भन्ने अपेक्षा जस्तो गरिराखेका छन्। कार्यकर्ताहरूले पनि, आम जनसमुदायहरूले पनि हिजो माओवादीले नै ठिक गरेको थियो, अहिले जे भए पनि भन्ने जस्तो मान्छेले महसुस भइरहेछ। के भन्नुहुन्छ दाइ यो उसको फागुन 1 को सन्दर्भमै पार्टी टुटफुट छ, एकताको बारेमा अलिकति थोरै कुरा गरिदिनु।
अब यसको हकमा अहिले आम जनसमुदायले जसरी चाहिँ माओवादीको फेरि चाहिँ नयाँ केन्द्रीकरणको र माओवादीको फेरि नयाँ भूमिकाको, फेरि चाहिँ अलिकति चाहिँ गतिशील भूमिकाको अपेक्षा स्वाभाविक रूपमा गरिरहेका छन् र यो कार्यकर्ता स्तरमा पनि एउटा छलफल चर्चाको विषय बनिराखेको छ र राष्ट्रिय राजनीतिमा पनि यो चर्चाको विषय बनिराखेको छ। र जहाँसम्म सबैलाई महसुस हुने कुरा के हो भने माओवादी आन्दोलन यसरी चाहिँ टुटफुट विभाजनमा जानु हुने थिएन र यो कारणले गर्दाखेरि माओवादी आन्दोलन टुटफुट विभाजनमा गएका कारणले गर्दाखेरि नेपालको राजनीतिक परिवर्तन र जुन चाहिँ जनताहरूको अपेक्षा हो त्यो अपेक्षाहरू केही हदसम्म कमजोर बन्न गए। पार्टीको चाहिँ स्ट्रेन्थ कमजोर हुँदाखेरि स्वाभाविक रूपमा क्रान्तिकारी एजेन्डाहरू कमजोर हुने कुरा त स्वाभाविक भइहाल्छ।
हजुर
त्यसो हुँदाखेरि आम रूपमा अब एकताको महत्त्व बढ्दै गइराखेको सन्दर्भ छ र यसलाई सिङ्गो पार्टीले आत्मसात गरी पनि राखेको छ र सबै माओवादी घटकहरू जो हिजो क्रान्तिकारी आन्दोलनमा सहभागी भएका शक्तिहरूबाट बनिराखेका पार्टीहरूका केन्द्रीय नेताहरू अथवा केन्द्रीय समिति सबैलाई यो महसुस भइ पनि राखेको छ र क्रमशः त्यो विषयमा छलफलहरू अगाडि बढी पनि राखेका छन्।
हजुर
र ठ्याक्कै यही फागुन 1 गते अब पर्सि नै भइहाल्यो, यही सन्दर्भमा पार्टी एकता भइहाल्छ भनेर भन्न त सकिने कुरा भएन, तर यो प्रक्रिया चाहिँ निकै दिनदिनै छलफलले एउटा चाहिँ सहज आकार लिइराखेको सन्दर्भमा केही समय पछाडि जनताले जुन अपेक्षा गर्नुभएको छ, जुन चाहना गर्नुभएको छ र अहिलेको राजनीतिक परिस्थितिले त्यो दिशातिर सिँगै चाहिँ माओवादी घटक र शक्तिहरूलाई अगाडि बढाइ पनि राखेको छ र छिट्टै केही समय पछाडि यसले एउटा आकार ग्रहण गर्ने र पार्टी एकताको साकारता प्रदान गर्ने स्थिति हामीले देखेका छौँ।
हजुर हजुर।
र स्वाभाविक रूपमा माओवादी आन्दोलन फेरि नयाँ ढङ्गले केन्द्रित भएर अब हिजो हामी जनवादी क्रान्तिको लागि सङ्केन्द्रित भएर चाहिँ बलिदान गरेका थियौँ र आज राष्ट्रको आवश्यकता फेरि समाजवादी क्रान्तिको लागि नयाँ ढङ्गले सङ्केन्द्रित हुनुपर्ने अवस्था सिर्जना भएको छ र समाजवादको लागि फेरि नयाँ शक्तिको रूपमा माओवादी शक्ति केन्द्रित भएर अगाडि जान्छ भन्ने हामीलाई विश्वास लागिरहेको छ।
अब हामी जस्तो आम मानिसहरूको लागि चाहिँ माओवादीहरू सबै राजनीतिक सबै हिजोका माओवादीहरू अहिले विभिन्न पार्टीमा समावेश छन्। त्यो पार्टीका मानिसहरूले जनयुद्धलाई एउटै ठाउँमा एउटै झन्डा मुनि मनाए हुन्थ्यो भन्ने चाहिँ महसुस हुन्छ। खास गरेर हामीलाई अथवा सर्वहारा वर्गको त्यो दृष्टिकोण राख्ने मानिसहरूलाई। यसपालिको मञ्च पनि यसरी के अरे नेकपा माओवादी केन्द्रको अध्यक्ष प्रचण्ड अनि त्यसपछि नेकपाको महासचिव विप्लवले सँगै सम्बोधन गर्ने भन्ने कुरा गाईगुई सुनिएको थियो, पत्र पत्रिकामा थियो। यो के साँच्चै हो दाइ?
अब तपाईहरुले सुने जस्तै हामीले पनि जानकारी पाए अनुसार अब कार्यक्रम चेन्ज भयो भएन त्यो त अहिले मैले भन्न सक्ने अवस्था भएन, तर जनयुद्धको 30औं वार्षिक उत्सवको अवसरमा सल्यानमा एउटा कार्यक्रममा नेकपाका महासचिव विप्लव र माओवादी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका श्रद्धेय अध्यक्ष कमरेड प्रचण्ड एउटै मञ्चमा प्रस्तुत हुने भन्ने कार्यक्रम चाहिँ बनेको छ। सम्भवतः तपाईहरुले भने जस्तै एउटै मञ्चबाट जनयुद्धको वार्षिक उत्सवको सन्दर्भमा उहाँहरू प्रस्तुत हुनुहुने भन्ने कार्यक्रम चाहिँ तय भएको छ। र जहाँसम्म तपाईँले भने जस्तै जनयुद्धको सँग सम्बन्धित कार्यक्रमहरू, शहीद परिवारसँग सम्बन्धित कार्यक्रमहरू, शहीद श्रद्धाञ्जलीसँग सम्बन्धित कार्यक्रमहरू यिनी पछिल्ला दिनहरूमा हामी एउटै मञ्चमा थुप्रै कार्यक्रमहरू गरिराखेकै छौँ।
हजुर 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 हजुर
त्यसमा हामीले अब यो वा त्यो भनेर अब यसलाई चाहिँ एउटा प्रतिष्ठाको विषय बनाएका छैनौँ कि माओवादी मनोविज्ञानलाई, माओवादी चाहिँ जुन ताकत हो, माओवादी जुन बुझाइ हो, त्यो बुझाइलाई एकै ठाउँमा केन्द्रित गर्नुपर्छ भन्ने ढङ्गले नै हामीहरू लागिराखेका छौँ। र जहाँसम्म शहीद प्रतिष्ठान नेपालले आयोजना गर्ने कार्यक्रमहरू शहीद प्रतिष्ठान नेपाल नै स्वाभाविक रूपमा जनयुद्धमा हिजो चाहिँ उत्सर्ग गरेका, बलिदान गरेका सबै शक्तिहरूको एउटा साझा सङ्गठनको रूपमा हामीले त्यो सङ्गठनलाई अभ्यास पनि गरिराखेका छौँ।
हजुर हजुर।
त्यसो हुँदाखेरि पछिल्ला दिनमा जसरी चाहिँ विषय केन्द्रित हुँदै आइराखेको छ, एउटा आम जनतालाई, आम जनयुद्ध लडेका जनशक्तिहरूलाई र परिवर्तनकारी शक्तिहरूलाई एउटा खुसीको खबर भनौँ अथवा चाहिँ खुसी लाग्ने विषय हामी नयाँ ढङ्गले केन्द्रीकरणको, एकताको पक्षमा, त्यो वातावरण निर्माण गर्ने पक्षमा लागिराखेकै छौँ।
जनयुद्ध दिवसको अवसरमा गहन कुराकानी गरिदिनु भयो। हामीले छलफल गऱ्यौँ, दाइसँग लामो समयपछि भेट भयो, एकदम खुसी पनि लाग्यो। हाम्रो मौखिक कुरा अथवा व्यावहारिक छुट्टै कुराकानी पनि हुँदै गर्ला। अहिले हामी कुराकानी गर्दा गर्दै केही कुरा छुटेका, मैले सम्झाउन नसकेका, तपाईँले सम्झिराखेका केही कुरा छ भने अन्तिममा राखिदिनु होला दाइ।
अब त्यस्तो खास छुटेर राख्नै पर्ने विषय त त्यस्तो खास लाग्दैन, तर पनि मैले फेरि आम जनता जो हिजो जनयुद्धमा प्राणको कुनै प्रवाह नगरेर शरीरमा गोली थाप्नको लागि हामी तयार भयौँ, त्यो सबै शक्तिहरूले नयाँ ढङ्गले सोच्न र नयाँ ढङ्गले विषयलाई ग्रहण गर्न जरुरी चाहिँ भएको छ। जनयुद्धको 30औं वार्षिक उत्सवको सन्दर्भमा म आम रूपमा जनयुद्ध लडेका, जनयुद्धमा घाइते भएका, जनयुद्धमा बलिदान गरेका, जनयुद्धमा भूमिका निर्वाह गरेका आम कार्यकर्ता, योद्धा, नेता, सहयोद्धा सबै कमरेडहरूलाई र आम जनवर्गलाई नेपालमा फेरि क्रान्तिकारीहरूको लागि एउटा नयाँ चुनौती नेपालको राजनीति बन्न खोजिराखेको छ। हिजो हामीले जुन स्तरको बलिदान देखायौँ, फेरि हामीले नयाँ यो परिवर्तित अवस्थामा त्यही स्तरको बलिदान एकपटक गर्नुपर्ने, त्यही स्तरको बलिदानी भाव हामीमा पैदा हुनुपर्ने आवश्यकता चाहिँ बनिराखेको छ। यो जनयुद्धको वार्षिक उत्सवको सन्दर्भमा उहाँहरू सबैलाई मैले हार्दिक अनुरोधसहित त्यो ढङ्गले सोच्न म पुनः अनुरोध गर्न चाहन्छु र आम जनसमुदायमा फेरि जनयुद्धको 30औं वार्षिक उत्सवको शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद दाइ।